दर्शकवृन्द, काभ्रेपलान्चोक नगरपालिका 1 श्यामपाटीमा गत वर्ष 2081 भदौ 21 गते राति गएको पहिरोले थापा परिवारका एक छोरा र छोरी सहित घर नै बगायो। उक्त खबर सुन्ने बित्तिकै सामाजिक सेवामा सक्रिय संस्था सावर्स एक्सन नेपालका निर्देशक पासाङ वाङ्दी शेर्पाको टोली त्यहाँ पुगी घर बनाइदिने निर्णय गर्यो। उक्त घर बनाई थापा परिवारलाई 2082 असार 29 गते घर हस्तान्तरण गरियो।
यहाँ सम्पूर्णले जोरदार तालीको साथ उहाँलाई सम्मान गरिदिनु होला।
यो चाहिँ अब घरको चाबी हो, ढोका खोल्नुपर्छ यसले है।
थापाको घर उद्घाटन गर्न त्यस नगरपालिकाका मेयर, वडा अध्यक्ष र लामाहरू पनि आउनुभएको थियो।
ए।
लीला थापा भावुक हुँदै साथ नछोड्न आग्रह गर्नुभयो।
अनि गएँ यहाँबाट हामीलाई बिदाई गरेर गए नि माया नगरिदिनु होला भन्न चाहन्छु। मेरो छोराले सबैले हेरिदिनु।
नगरपालिकाका मेयर र वडा अध्यक्षहरूले पनि आआफ्नो ठाउँबाट सहयोग गर्ने बताउनुभयो।
पिर नगर्नुहोस्, यो भौतिक संरचना के गर्नुपर्छ, खानेपानी, स्वास्थ्य, शिक्षा, जस्तै हाम्रो यहाँ लक्ष्मीनारायणको सर हुनुहुन्छ, राम्रो गर्नुभएको छ, यसको लागि पनि हामी जे गर्नुपर्ने हामी छौँ, पिर नगर्नुहोस्, सबैले मद्दत गरेर हामी लाग्छु भन्ने भावनासहित यो हस्तान्तरण अमर होस्। यसको संरक्षण के गर्नुपर्छ, कसो गर्नुपर्छ, हामी फेरि गरौँला। यो दिँदै जाँदा लिँदै मात्रै जाने यो सबै कुरा भगवानको आशीर्वाद हामीलाई लाग्नुपर्छ।
सौर एक्सन नेपालले बनाएको घरको त्यहाँका स्थानीय वासीहरूले तारिफ गरे।
घर कस्तो लाग्यो रे? घर भने जस्तो सानसुन भएको, यहाँ नहुनु केही छैन। राम्रो लाग्यो।
घर कस्तो छ आमा, ठिक छ?
सबै हजुरलाई नमस्कार छ। नमस्कार।
नमस्ते, नमस्ते।
एकदम राम्रो घर बनाइदिए।
उक्त घर बनाउन 12 लाख खर्च लागेको निर्देशक शेर्पाले बताउनुभयो।
सावर्स एक्सन नेपाल संस्थाको कार्यालय काठमाडौँ गोकर्णेश्वर 8 मा रहेको छ र सावर्स एक्सन नेपाल एक गैर नाफामूलक, गैर राजनीतिक र गैर धार्मिक संस्था हो। यसले खास गरी शिक्षा क्षेत्रमा सहयोग पुर्याउँदै आइरहेको छ र शिक्षा क्षेत्रमा सहयोग पुर्याउँदै आएको कार्यक्रममध्ये हाम्रो यसै वडाका लक्ष्मीनारायण स्कुलमा गत 2 वर्षदेखि हामीले दिवा खाजाको कार्यक्रम पनि गर्दै आएका छौँ र भविष्यमा पनि हामी निरन्तर कार्यक्रम गर्नेछौँ भनेर प्रतिबद्धता पनि जनाउन चाहन्छु। र यसभन्दा अघि हाम्रो प्रमुख अतिथि यस पालिकाका प्रमुखज्यूले भन्नुभयो र हामीले यस घर त बनाइदियौँ, तर यस घरमा अझै पनि बत्ती र पानीको अलि व्यवस्था भएको छैन र यसमा चाहिँ हाम्रो वडा अध्यक्षज्यू र पालिका अध्यक्षज्यूले सहयोग गर्छु भन्ने पनि प्रतिबद्धता जनाउनु भयो। त्यसको लागि म मुरी मुरी धन्यवाद पनि दिन चाहन्छु। र आज हामी धेरै खुसी छौँ। हामीले भर्खरै जुन घरको चाबी भनौँ न, यस पनि हस्तान्तरण गरिहाल्यौँ। अनि अब यो घर हामीले लगभग 12 लाखको खर्चमा चाहिँ यति बन्न सफल भयौँ। किन भन्दाखेरि यस घरको सहयोग गर्ने मूल हाम्रो दाता चाहिँ हङकङबाट हुनुहुन्छ। यहाँ नाम पनि राखिदिएको छु मैले, मिस्टर एन्ड मिसेस इभ भनेर।
उहाँहरूले सहयोग गर्नुभएको। हामी संस्थाले चाहिँ फेरि हाम्रो संस्थाबाटै, हाम्रो बजेटबाट होइन, हामीले पनि सहयोग मागेर उहाँको लागि भनेर चाहिँ उहाँहरूले सहयोग गर्नुभयो र यसै मञ्चबाट हामीले उहाँ दातालाई पनि धन्यवाद दिन चाहन्छु। र हाम्रो संस्था जुन स्ट्राटेजिक पार्टनर हुनुहुन्छ उहाँ पनि हङकङ, सोवर्स एक्सन हङकङ छ र सोवर्स एक्सन हङकङको संस्था चाहिँ विभिन्न देशहरूमा छ। त्यसमध्ये सोवर्स एक्सन नेपाल चाहिँ हाम्रो नेपालको ब्रान्च, उहाँहरूको भनौँ न ब्रान्चै भनौँ न, अनि नेपालमा गोकर्णेश्वर 8मा रहेको छ। र ललेश थापा भाइ उहाँ एकजना हुनुहुन्छ अहिले परिवारमा अब, र उहाँले भविष्यमा केही राम्रो पढेर केही ठुलो काम गर्छ भन्ने आशा पनि गरेको छु र परिवारको ख्याल राख्छ भन्ने पनि आशा गरेको छु। र अहिले कतिमा पढ्नुहुन्छ भाइ? अहिले 9मा पढिरहनु भएको छ। र हामीले हरेक वर्ष काठमाडौँमा 11 र 12लाई हामीले छात्रवृत्ति पनि प्रदान गर्दै आएको छौँ। र यस वर्ष 82-83को आर्थिक वर्षमा चाहिँ हामीले 60 जना विद्यार्थीलाई छात्रवृत्ति दिने गरेका छौँ 11 र 12को लागि। र भाइ चाहिँ 10 पढिसकेपछि यदि काठमाडौँमा पढ्न चाहनुहुन्छ भने हामी 11 र 12 पनि पढाउँछु भन्ने प्रतिबद्धता पनि जनाउन चाहन्छु। हस्, अनि यति भन्दै सम्पूर्णलाई एकपटक फेरि धन्यवाद दिन चाहन्छु। लासो, टासी देलेक, फ्याफुल्ला।
ए राम।